अध्यक्ष कमरेड टङ्क राईको अध्यक्षतामा कमरेड मुक्ति प्रधान र कमरेड खेमलाल देवकोटा समेत रहेको छानबिन समिति बनाइएको थियो। अघि कमरेड टङ्कले भने जस्तै पहिला त हामीले यसलाई 15 दिनमा त्यो रिपोर्ट ल्याउन भनिएको थियो, तर समितिको तर्फबाट बीचमा हामीलाई केही समय थप चाहिने भयो, किनभने देशका चाहिँ विकट ठाउँमा पनि जानुपर्ने र मौसम पनि प्रतिकूल भएको कारणले केही समय आवश्यक पर्यो भनेपछि अनि हेडक्वार्टरको तर्फबाट उहाँहरूलाई समय थप गरिएको थियो। जे भए पनि उहाँहरूले धेरै मेहनत गरेर देशका विभिन्न भाग, त्यसमध्ये पनि जहाँ सबभन्दा बढी उजुरी परेका थिए या सबभन्दा बढी विवाद भएको थियो ती क्षेत्रहरूमा उहाँहरू प्रत्यक्ष रूपले त्यहाँ उपस्थित भएर सबै पक्षका कुराहरू सुनेर रिपोर्ट तयार पारिएको कुरा मलाई हिजो मौखिक रूपले जानकारी गराउनु भएको थियो र आज लिखित रूपमा नै प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। म पार्टी केन्द्रीय समितिको तर्फबाट, स्थायी समितिको तर्फबाट छानबिन समितिका कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कुरा खालि कुनै खास ठाउँमा भएका अनियमितता या गडबडीहरूलाई सच्याउने कुरासँग मात्रै सम्बन्धित छैन। यो पार्टीलाई विधिसंगत तरिकाले र अनुशासनमा राखेर चलाउने विषयसँग बढी सम्बन्धित छ। त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने, अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो रहँदैन। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित पार्नेसँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि नबढाइकन पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा सम्भव छैन। त्यसकारण हाम्रो पार्टी केन्द्रले समग्र रणनैतिक विषयलाई सैद्धान्तिक रूपले विचार गरेर नै यो छानबिन समिति बनाएको हो। र मलाई हिजो मौखिक रूपमा छानबिन समितिका तर्फबाट कमरेडहरूलाई कसैलाई निलम्बनको, कसैलाई निष्कासनको, कसैलाई चेतावनीको कारवाही हुनुपर्छ भनेर हामीले सुझाव पेश गरेका छौँ भन्नुभएको छ। म छानबिन समितिलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बिना कुनै स्वार्थ, बिना कुनै आग्रह पूर्वाग्रह जे देख्नुभयो त्यही नै ल्याउनु भएको छ भन्ने म विश्वास गर्दछु। तपाईँहरूको हिजो मौखिक रिपोर्टले त्यही जनाएको पनि थियो। अब तपाईँहरूले अहिले लिखित प्रतिवेदन पेश गर्नुभएको छ। यो हाम्रो सिँगै पार्टीको लागि पनि विधिसम्मत ढङ्गले पार्टी चलाउने र अनुशासित बनाउने पार्टीलाई र उद्देश्य र निष्ठाप्रति प्रतिबद्ध बनाउनको लागि मद्दत गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो हाम्रो पार्टीको लागि मात्रै होइन, यो विधि प्रक्रियाले अरू पार्टीहरूलाई पनि केही न केही मेसेज देशमा राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन, राजनीतिमा हुने गरेका विचलन, विसङ्गति, विकृतिहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा सबैको पनि एउटा त्यसले प्रेरणा दिनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। फेरि एकचोटि छानबिन समितिका सबै कमरेडहरूलाई हार्दिक धन्यवाद भन्दै अब यो रिपोर्ट हामीले पदाधिकारीको बीचमा पनि छलफल गर्नेछौँ, जरुरी पर्यो भने स्थायी समितिमा पनि, र त्यसलाई गम्भीर रूपले लिएर आवश्यक कारवाही अगाडि बढाइनेछ भन्दै फेरि समितिलाई धन्यवाद दिएर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।